गएकी हो? जुरुक्क उठेपछि छैन चिया पकाएर देली त नि, लाउनु चिया आमा भन्छ होला भने कहिल्यै भन्न जाने छैन। कहाँ चाहिँ गयो होला त? कस्तो बानी बेहोरा हो। उठ्ने बित्तिकै घरमा उठेपछि के गर्नुपर्छ? उठेपछि जुरुक्क उठेर गर्नुपर्ने काम के के हो? कुचो लाउने, दैलो कसेर हुन्छ नि त, चुलो सुलो बाल्ने, चिया पकाउने, पानी तताउने, सासु छ घरमा खुवाउने, त्यति पनि थाहा नभएको कस्ता संस्कार नसिकाएका हुन् त। सिकाउन पनि कसले सिकाओस् र? कोही नभए त्यस्तो न रूप गतिलो छ, न अनुहार गतिलो छ, न जिउ नै गतिलो छ। आफ्नो छोरो हेर्दाखेरि त्यस्तो छ, हिरो जस्तो सर्लक्क परेको। त्यस्तो चाहिँ कसरी मन पराएर लिएर आएको फेरि? कहाँबाट चाहिँ मन पराएर लिएर आयो? होइन भएको अलक्षी नै। कहाँ गएको त ल? अत्तो पत्तो छैन त। के गर्न पर्ने हो, कति बेला के गर्न पर्ने हो, होइन दिन दिनै सिकाउनु पर्छ त। आज यो गर्ने है, घरको काम यसरी मेसोलार गर्ने भनेर त आउने बित्तिकै सिकाइदिएको थियो त भोलिपल्टै। दिनदिनै आज अब कुचोला, यहाँ यो पका, यो गर, यो सामानलाई यहाँनिर राख, यसलाई यहाँनिर राख, यहाँ ल आँगा नै कुचोला छैन, यस्तो फोहोर छ भनेर मैले दिनदिनै सिकाउनु पर्छ त त्यसलाई। होइन यो लुवामीले कहाँबाट चाहिँ घुस खाएर होला क्या? कुन कुनसित पैसा खायो मेरो छोरालाई भिराइदियो। यिनीहरू पनि गतिला त हुँदैनन् नि, जस्तो नराम्रो भए पनि राम्रो, नराम्रोलाई राम्रो बनाइदिने मुखले, राम्रोलाई नराम्रो, जस्तो पनि मिलाउन सक्ने कुरा मिलाउन चाहिँ खुब जानेका हुन्छन् नि त यिनीहरू। यिनीहरूले गर्दाखेरि हो कि जे जे भने पनि त अर्काको कुरा सुन्न आफ्नो छोरो पनि त अलिकति त हुनुपर्छ नि। त्यत्तिको मान्छे बाठो छैन र? देखि देखिकन त्यस्तो मुठीभरि कि के हो त्यो पिटिक्कै भाँचेला जस्तो छ, जति खान दिए पनि खान नदिए जस्तो, खाने बेला भित्रबाट बाहिर निकालिदिए जस्तो। जुठो भाँडा त्यत्तिकै छ, त्यो हिजो बेलुकाकै भाँडा, कहिल्यै भाँडा माझेर सुत्ने होइन, जुठो भाँडो असरट्ट राखेर सुतिएको छ। त होला छिनै भएपछि अनि त्यहाँबाट के गर्ने? या यो खुर्सानी यस्तो भएको छ, के हो त्यो?
यहाँ लसुन रोप्नको लागि यसो खनेको नि आमा, लसुन रोप्ने बेला भयो।
त्यही त नि, लसुन रोप्ने बेला भयो, खनेको चाहिँ होइन, काम देखाएको नि। अब तपाईँ उठ्ने बेला हुनुभयो, के गरौँ के गरौँ भयो, काम गरेन गरेन भन्नुहुन्छ, त्यही भएर काम देखाउनले यहाँ आएको भयो।
त्यसो नभन्नु न आमा।
होइन त्यो खन्ने कुरो अर्को छैन, त्यसैले हो खन्ने। त्यसले खनेर चाहिँ यो गर कति दिनमा भ्याउँछस्? एक महिनामा भ्याउँछस्?
यो खनेकै बारी खोसेको।
निउरिँदा पनि उहाँ मेरो कम्मर भाँचिन्छ कि म मर्छु कि, निउरिम कि ननिउरिम, गरौँ कि नगरौँ, यस्ता गरौँ कि नगरौँ गरेर हुँदैन क्या काम। काम गरेदेखि राम्रोसँगले गर्ने सकेदेखि नसकेदेखि बरु चुप्प लाएर भने किन देखाउनु पऱ्यो हेर काम। न केही न केही क्या, न गतिलो संस्कार जानेको, न केही जानेको, न केही। यसरी फुलको बोट लडिरहेछ, उठाएर यसो मिलम भन्ने जाने छैन। घरमा एउटा भाँडा लड्यो भने उठाउन जाने पनि छैन, केही गर्न जाने पनि छैन घरमा। अनि सासूले चिया पकाएर दिनु पर्दैन बिहान उठेर? पर्दैन,
बिहान घर दैलो गरेँ, सबै सकेँ, अनि यहाँ यसो खनेको ठाउँ पानी परेर सबै भ्यात भ्यात भएको रहेछ, अनि खोसेर लसुन रोपौँ भनेर बारी पसेँ आमा। गरिहाल्छु नि,
गरिहाल्छु नि। चिया चाहिँ कति लसुन रोपेपछि 12 बजे खाने हो चिया मैले?
म पकाएर दिन्छु।
12 बजेपछि खाने चिया चाहिँ?
हिँड्नु न घर, म पकाएर
पहिला केबाट के गर्ने भन्ने कुरो थाहा छैन अहिलेसम्म पनि, के दिमाग छैन?
हिँड्नु न घर, म पकाएर दिन्छु के।
नबोलौँ भने नबोलिकन सुखै नपाउने। अरूले चाहिँ ए बुहारीलाई कति कराकी होली, किन कराकी होली, कराउँदा कराउँदा डस्दा डस्दा बुहारी पनि खिसकी भन्छन्। दुनियाँको मुखमा बोल्दिएर भइहालेछ, तिनका मुखमा किरा पर्नलाई जे बोल्दे पनि भइहाल्छ।
तपाईँ उठ्नै भएको थिएन के, तपाईँ उठ्नै भएको थिएन अनि सुतिरहनु भएको थियो, अनि बारी पसेको, म चिया पकाएर दिन्छु।
यति बेला उठ्छ भन्ने थाहा छैन म।
यति बेला चिया खानुपर्छ सासूलाई भन्ने थाहा छैन? कति न अलि ठुलो कोदालो ल्याएर खने भयो नि हुन्थ्यो नि, यस्तोले खनेर यो गरेर चाहिँ कहिले भ्याइन्छ भनेर खने त त्यो खोस्रेको।
खोस्रेको खनेको ठाउँ। हिँड्नु, म चिया पकाएर दिन्छु। हिँड्नु जाऊ।
चिया पकाएर दिने, अनि त्यहाँबाट अनि सबै काम सिद्ध्याएर उताको काम सिद्ध्याएर अलि ठुलो कोदालो ल्याएर खन्ने क्या, बङ बङ यसरी भाथा जस्तो गरेर क्या।
हस् हस् आमा,
खाना त दिएको छु त, खाने बेला त रुच्छ त यति यति, त्यो खाएको चाहिँ कहाँ गएको क्या?
हिँड्नु, म चिया पकाएर दिन्छु अनि त्यसै गर्छु।
मेरो रिसले होला नि, खालि सासूको डा गर्यो, अर्कालाई डा गर्दाखेरि आफ्नै ज्यान खिन्छ भने त्यही त हो नि। ल हिजो बेलुकाको हेर यहाँ भाँडा देखिस्, त्यो हिजो बेलुकाको भाँडा मान्ने चाहिँ कहिले हो? भोलि बिहान मान्ने? हँ?
माझ्छु।
अनि के भनेर चाहिँ त्यो बाहिर काम देखाउन गएको त? किन देखाउन गएको? कसलाई देखाउन गएको? गाउँका मान्छेलाई देखाउन गएको? फलानाको बुहारी त उठ्ने बित्तिकै कति जाँगारीले, कति कामकारी, ओह गएर खनिसकी रोपिसकी भनेर देख्छन् अरूले, अनि मलाई खुब राम्रो मान्छन् भनेर अर्कालाई देखाउन गए होइन?
पहिले तपाईँलाई चिया पकाएर दिन्छु अनि यो माझ्छु नि आमा।
चिया पकाएर चाहिँ केमा दिने? जगमा दिने? ऊ चिया खाने कप त ती छ क्यारे त, देखेको छैस्? देखेको छैन। पहिला त्यो भाँडा माझ, पहिला माझ, त्यो माझ पहिला। यस्तो यहाँ छ, यो आँखा छ र आँखा फेरि आँखा खल्तीमा हालेको छ कि पोल्टामा हालेको छ? छामछाम र छुमछुम गरेको छ, जे काम गरे पनि यसो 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 गरौँ कि नगरौँ, बोल्न पनि बोलौँ कि नबोलौँ, अनि बोल्न पनि अलिक खा जस्तो गरी बोले नि भइहाल्छ नि हो। किन त्यस्तो कामेर बोल्नु पर्यो?
भित्र गएर बस्नु कि आमा, म चिया पकाएर ल्याइदिन्छु तपाईँलाई।
अलि राम्ररी मस्काले के एउटा भाँडोलाई यसो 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 गरिरहेको भने अलि छिटो गर।
तपाईँ भित्र गएर बस्नु न, म चिया पकाएर ल्याइदिन्छु कि।
बोल्दिनँ, उठ्ने बित्तिकै नबोलौँ भन्यो, नबोली सुखै पाउँदैन। अर्काले देख्छ चाहिँ फलाना घर उठ्न पाएको छैन, के विधि हल्ला खल्ला हो भन्ने होला। आफूलाई परे चाहिँ कसले देखेको छ र? कुन चाहिँ दिन ल्याएर घर हुल्दिएर यसलाई के भन्नु? आफ्नो छोरोलाई भन्नु न अर्कालाई भन्नु, कसलाई भन्नु मैले? उठ्न पाएको छैन, कुखुरा पनि छोड्न भ्याइसकेर त छोड्न चाहिँ काम देखाउन त छिटो छिटो घरबाट बाहिर, आँगनी यस्तो फोहोर छ। पहिला त्यो कप चाहिँ माझ, अनि चिया पकाएर त्यो कपमा खाने हो क्या, थालमा खाने होइन। ओइ हँ, के थालमा चिया खाने?
थाल कप पनि माझिसकेँ।
जति भने पनि केही लाग्दैन यसलाई त, जति बोले पनि केही लाग्दैन। मेरो बोल्दा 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 मेरो टाउको दुख्छ, यसको कान के भएको? ए यो बुढी कराइरहन्छ, म मेरो सुरले गरिरहन्छु, एउटा कानले सुन्छु एउटा कानले उडाउँछु भने होली नि। नहेप है, धेरै नहेप, टिपेर हुर्याइदिउँला फेरि तलतिर पुग्ने गरेर। छिटो गर जा। हिँड्न पनि के हो त्यो, 7 दिन खाना नदिए जस्तो। मर्छु कि पाइलो पनि सारौँ कि नसारौँ, अलि मिठो पारेर पका, बुलुक्क उम्लिन पाएको छैन हो, ल्याएर दिन्छस् नि फेरि, जस्तो दिए पनि हुन्छ, जस्तो हेपेर चाहिँ नदे, तात्न पाएको छैन ल्याएर दिन्छु कहिलेकाहीँ त, तेरै टाउकोबाट खनाइदिन्छु फेरि मैले, जाने होलिस् नि अहिले। आफूलाई चियाको तलतल लागिहाल्छ, जुरुक्क उठेपछि चिया खाम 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 खाम, के भएको के भएको। चिया नखाइकन कसैसित पनि नबोल्न पाएदेखि हुन्थ्यो, केही नगर्न पाएदेखि हुन्थ्यो। तातो हुने बित्तिकै ल्याइस् कि उमालेर ल्याइस्? हैन? चिनी ल्याएर राख्दै थिएँ अस्ति भर्खर 5 किलो लिएर आएको, कति हालिस् एक कप चियालाई ओइ चिनी? हँ, आधी किलो नै हालिस्?
एक चम्चा हालेको आमा मैले,
जति हाल्दै पनि हुन्छ यसलाई। यो बुढीलाई त जे गरे पनि मलाई सुगर छ भन्ने थाहा छैन, अलिअलि मात्र हाल भने होइन।
एक चम्चा मात्रै हाले, अब धेरै हालेको छैन।
म खाँदिनँ, म खान्न, म यो चिया खाँदिनँ। चिनी भन्दा अरू केही हालेको छैन। चिनी पनि धेरै खाएपछि तितो हुन्छ भने जस्तो जिब्रो पनि प्यारो हुने चिया कसले खाने? मैले कुच्चो दैलो सबै गरेर बारीमा गए भनेको थिएँ अघि भर्खर। ए गरेर जस्तो गरेर नगरेर देखेन।
बिहानै 4 बजे उठेर गरेको आमा।
अनि यसो गर क्या, यसो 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 यसरी हो क्या बढार्ने, यसरी हो, यसरी यसरी क्या, यसरी यसरी। तेरो हात के भएको छ? तेरो हात त छ त, यो हात त सक्लै छ त, अम्ला पनि सबै छ, पाँच पाँचवटै छ त। हँ के छैन एउटा जोडा अम्ला? धेरै पिल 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 नगर, फेरि टिबाएर उतातिर हुर्याइदिउँला मैले फेरि। ओइ कसलाई सुना रुन्छस्, कसलाई सुना? हँ बाहिर बसेर नरो भने होइन मैले, बाहिर निस्केर एक शब्द नबोल, नरो फेरि। सत्तुर हँसाउनलाई खुब कुन दशाले हे भगवान् नि त, कुन दशा क्या, मलाई के को चाहिँ दशा भिर्न परेर छ क्या। जुन दिनबाट यो घरमा छिरेको थिएँ त्यो दिनदेखिको मलाई कहिल्यै राम्रो पनि भएको छैन। यो कस्तो अलक्षिनै रहेछ, अलक्षिनै न छरछरी पाउँछ। ओ धन्दै लडेको थिएन ऊ।
कुन चाहिँ सरापेर मरे? कसले सराप्यो?
बिहान यहाँ उज्यालो हुन पाएको छैन, आँगन आएर हु हु रुवा छ नि त नि। यो अलक्षिनैको नि आँसु क्या कति छिटो आउँछ। यो अलक्षिनैले आँसु झारेपछि के के न के के न त भइरहेको छ नि।
त्यसैले सरापे के होला नि, कहाँ मरो भनेर सरापी होला। यहाँ घोडै झन्डै भाँचियो।
मैले कति न कुट्या झै गरी यहाँ बाहिर देखाउँछ दुनियाँ सत्तुर हँसाउनलाई। बिहान उठ्न पाएको छैन, रुन थाल्छ।
बाहिर निक्लेर के नाटक देखाउँछ, भित्र लान्ने होला जगटेर भित्र
चिया पकाएर दिएको चिनी भन्दा अरू केही हालेको छैन।
लानु, भित्र रमित देखाउनलाई दुनियाँ मान्छेलाई रमित देखाउन किन यहाँ लाएर हान्नु यसको मुखै मुखमा? ल त के गर्नु,
तैँले पनि साह्रै नै मन पराएर ल्याएको थिइस् नि त त्यो बेला, नगर छोरा भन्दाखेरि कति न राम्री देखेर फेरि
लानु लानु भित्र लानु, मान्छेको रमित देखाउनलाई यहाँ निक्लेर रुवाई देखाउँछ।
भित्र क्या, भित्र मुन्ती, बाहिर किन दुनियाँलाई देखाउँछस् क्या? किन देखाउँछस्, किन देखाउँछस् क्या दुनियाँलाई?
कति गर्नुभएको क्या, कति कुट्नु भएको।
कतिको तेरो थुतुरो च्यातेर अहिले म कानमा पुर्याइदिन्छु। धकाल्छस् मलाई, धकाल्छस्? खाएर त खुब बल्ली भएकी छेस् होइन, मलाई धकाल्न सक्ने भइसकी छैन।
मार्नु मार्नु मलाई मिलेर, आमा छोरा मिलेर मार्नु, जहिले तैँले यस्तै जहिले तैँले। मेरो एउटा ज्यान बढी भएको छैन, मार तिमीहरू दुईजना मिलेर खाऊ मलाई। जहिले
तँलाई त खान सक्ने भए त मैले त अस्ति नै खाइसक्थेँ। तँलाई खान नसकेर मात्रै म यहाँ बसिरहेको। तँलाई खान सक्ने भएको भएदेखि मैले अस्ति नै खाइसक्थेँ। तँलाई कहीँ नभए कि अलक्षिनै।
त्यस्तो भगवान् जस्तो आमा हुनुहुन्छ, आफ्नो जन्म दिने आमा र सासु आमा त उस्तै हो भन्छन्, त्यस्तै सम्झिनु नि। कस्तो अबुझ मान्छे रहेछ, जति भन्दा पनि नलाग्ने, जति भन्दा पनि नलाग्ने। यसलाई त लगेर डोबाटामा मनसाउनु पर्छ है क्या हो। कस्तो दिनमा चाहिँ फेला परेछ है म स्वास्नी पनि। वरिपरि छिमेकीको त कस्तो राम्रो छ, कसैको यस्तो त छैन। यो त के हो यस्तो घुसघुसे, यो नबोल्ने, यो भँगेर जत्री। यसलाई त के गर्नु र, मेरो कर्मै मात्रै बिग्रियो। यसलाई आज र भोलि मैले यसलाई डाँडा कटाउँछु, यसलाई डोबाटामा लगेर मनसाइदिन्छु कि के गर्छु।
तँलाई त यार, तँलाई त जा, तँलाई यहीँ निकालेर मारिदिन्छु यहाँ।
मलाई मारेर खाऊ, पकाएर खाऊ, तिमीहरूको आमा छोरा मिलेर मलाई खाऊ।
बोल्छस् बोल्छस्, तँलाई मुख मुख थुनिदिन् तेरो, मुख थुनिदिन्।
मलाई
अझ नचिच्चा, अरूले दुनियाँले सुने भनेर भित्रबाट बाहिर लिएर आएको त झन्। अझ रुन्छस् रुन्छस्।
मलाई मार्ने भए यिनीहरूले खाने भए, मलाई कोही छ भने बचाउन, बचाऊ मलाई, बचाऊ मलाई, बचाऊ, मलाई छोडिदेऊ, मलाई छोडिदेऊ, मलाई यसरी नतर्पाऊ, मलाई यसरी नतर्पाऊ।
अँ त्यही त, जा न तेरो मरेका बाबुआमालाई बचाउनले लिएर जा जा। तँलाई त यहीँ कुटी कुटी आमा आज त म त तँलाई त यहीँ मार्दिन्छु।
बरु सक्छौ भने ल्याएर मलाई मार बरु। मलाई छोड्दे, मलाई छोड्दैन, म मरे। मलाई किन यति यात्रा गरेको? मैले कुन चोरीमा के पाप गरेर रहेछु?
ल मर, मर क्या मर,
मलाई मार्ने भए यिनीहरूको आमा छोराले खाएर सक्ने भए बरु म झुन्डेर मर्न पाए पनि हुने।
चुप लाग, नरो भनिरहेको छु।
मलाई बाँच्नै मन छैन अब त।
हान्नु न आमा हान्नु, त्यसको मुखसुखमा एउटा बुझो खाँदिनु, बुझो खाँदेर चाहिँ अनि मुखसुख यत्रो फुलिने गरी हान्नु त, छरछरी खुना आओस् त्यसको। त्यसले सरापेर त होला नि म त्यस्तो साह्रो लडेँ, अलिकतिले भगवान्ले हात थापे, नभए मेरो घुँडो खुस्किन्थ्यो। यसैको सराप लागेको हो, काहीँ नभए कि यो राक्षसनी घरमा हुलेको कुन दिनमा फेला परेछ यस्तो। अरू त बौलाएर हिँड्छ नि त, वन पस्छ नि त, यो पनि जानु नि बौलाएर निक्लेर हिँड्नु, कति गर्दाखेरि पनि निक्लेर नहिँड्ने। यो आमा बेसी कराउँदै चिच्याएको सुनिँदैछ बाहिर, मान्छे भेला हुन्छन् अहिले। हान्नु मर्ने गरी,
म त मर्न पाए पनि हुने, झुन्डेर मलाई बाँच्नै मन छैन।
त्यसले सरापेर होला मेरो घुँडै झन्डै फुस्क्यो। कस्तो कस्तो असत्य अपराधीहरू हुन्छन् हौ, के को रिसले मलाई त्यत्रो सरापेको हो यसले।
कति धेरै यातना दिएको मलाई।
मर्न मन लाग्यो? लौ नै डोरी लिएर आइजे, मर्छ रे यो।
मर्न मन लाग्यो अरे, मर्न मन लाग्यो अरे, ल यसले मर, ल यहाँ छ डोरी, मर
ल
मलाई
झुन्डिएर मर्छस् कि पासो लागेर मर्छस् कि विष खाएर मर्छस्, मर बरु मर।
म मारिदिउँ त, मारिदिउँ त म, मारिदिउँ त, मारिदिउँ त म तँलाई। तँलाई मर्न मन लागि लागिकन किन बाँच्छेस् क्या? मर्न त हामीले नमर भनेको छैन क्यारे, हाम्रो लागि बाँचे होइनस् क्यारे। मर्न मन लागे मान्छे मर्ने, घर छोडेर जानु मन लागे मान्छे त जाने हो खुरुक्क।
कस्तो चाहिँ ज्याद्री भएर बसेको यो, मर्नु नि।
मर्न मन लागे मान्छेले म मर्छु म मर्छु भन्छ, मर्ने मान्छे त सुटुक्क मर्छ त।
दुनियाँलाई काल आउँछ, यसलाई काल पनि किन आउँदैन यसलाई त, यो घोप्टेलाई त दुनियाँलाई काल आउँछ, यो बहिनीलाई
नरो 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 अरूले सुन्छन् भनेर भित्र लिएर आयो, भित्र ल्याउँदा नि यत्तिकै छ, यत्तिकै छ भित्र ल्याउँदा पनि।
हालिदिनु एउटा घोचो मुखामा, बसोस् त्यतिकै, बुझो खाँदिनँ।
होइन भागे अलक्षिणै
काहीँ नभएको यहाँ सबै सुनेर अहिले आउँछन् मान्छे, हिँड्नु आमा बाहिर, यो रोएर पाकेर बसिरहोस्।
किन जानु भाइ, किन जानु?
अरूलाई सुनाउनलाई चिच्या के होला नि, सबै आएर मलाई बचाउँछन् भनेर। यो कम चण्डाली छ यो, मुखसुक एकैतालीमा भत्काइदिनु पर्ने दारा सारा।
त्यही त हो त नि, त्यही हो।
हेर न अनुहार, हेर कसो छ अनुहार,
तिमीहरू आमा छोरा भएर मलाई खाओ, मलाई निलाओ, कस्तो भन्छ थुतुनो कस्तो छ मुख यसको, यसको मुख त च्यातेर टुङ्गामा पुर्याइदिनु पर्ने क्या यसलाई त, यसलाई त यहीँबाट
त्यसो भन्छ च्यातिदिनु नि
मलाई बचाऊ,
भन्नु
खै घरमा त सुनसान छ, खै दिदी पनि हुनुहुन्न, भेना चाहिँ कहाँ जानुभएको छ? सासु आमा पनि छैन।
दिनु पर्ने क्या यसलाई त, यसलाई त यहीँबाट।
मलाई बचाऊ।
भन्नु
मेरो भाइ आइज न, मेरो भाइ मलाई सकिसके
ओ
दिदी, दिदी,
ओ ओ
चिच्याउँछस् चिच्याउँछस्, चुप लाएर बस, चुप लाएर बस।
मलाई मेरो भाइ।
यहाँ तेरो भाइलाई बोलाइसकेपछि यहाँ तेरो भाइलाई बोला कि फोन गरेर बोला कि तेरो भाइ आइसकेको छ आँगनमा। चुप लाएर बस, चुप लाएर बस, चुप लाएर बस।
कति दुःख दिएको के मलाई, कति दुःख दिएको, बरु मार्दियो एकैचोटि।
एक शब्द बोल्ने फेरि,
दिदी, ल को रोको भित्र
एक शब्द बोल्निस्, मैले भनिदिएको छु।
चुप लाग, चुप लाग, सुनाउँछस् भाइलाई?
रोइरहेको छ त मान्छे निस्किँदैन।
को आयो फेरि, किन आएको?
ए म्याडम नमस्ते भेना, म त्यत्तिकै आएको नि, यसो घुमीफिरी गर्दै निस्केको, दिदी कस्तो के छ भनेर यसो हेरचाह पनि आएको त।
तिम्रो दिदीलाई पकाएर खाइसक्यौँ हामीले कुकरमा हालेर।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ भेना? आफ्नो दिदी भने दिदी हो, तपाईँहरू कस्तो बोल्नु भएको?
काम पाउँदैन जतिखेर आएको आइ आएको आइ आएको आइ, के हेर्न आउनु त, किन आउनु त?
म त आउनु मन लाग्यो आएँ, आफ्नो दिदी घर आउनु के पाप लाग्छ र मलाई?
तिमीले बिहा गरेर दिएको दिदी होइन कि हामीले कुकरमा पकाएर खान्छौँ?
होइन भेना, त्यस्तो भन्नु खोजेको होइन, आफ्नो दिदी भनेको माया लाएर निस्केको म।
माया लगेर लाग्ने भए लगेर पाल नि त उतातिर, किन बिहा गरेर दिएको त मलाई? नचाहिँदो कुरा गर्दछन्।
अनि भेना चाहिँ तपाईँ के अनि सन्चो हुनुहुन्न क्या हो? अरू सन्चो हुने औषधि खाने गर्नु।
सबै गाउँघरले सुने नि हुने नि, सबैले देखे हुने मलाई कति यातना दियो।
होइन
मारिसक्यो मलाई।
चुप लाग है, एक शब्द बोलिस् भने रोइस् भनेदेखि अब फेरि मर्छस् त।
नमस्ते आमा।
के को नमस्ते?
जतिखेर पनि लिफ्रिक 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 यो घरमा के के गरेछन्, के के खाछन्, त्यो चर्चा नगरिकन हिँड्नु हुँदैन। आफ्नो बाटो सुई सुई हिँड्ने नि, कहाँ जान हो ती?
त्यस्तो
हाम्रो घर चाहिँ किन आउने?
त्यसो नभन्नु आमा, म दिदी के के कसो के गर्दैछौ भनेर निस्केको म के यहाँ म
के गर्ने हो र?
पकाउने पकाउने खाने बस्ने क्रिम पाउडर गर्ने तिम्रो दिदीको काम त्यही त हो नि, अरू केही जानेको छैन।
त्यही गर्ने होइन क्यारे काम?
फोन गरेर बोलाइ होला नि।
छोरी हो त्यही होला, नत्र किन आउनु?
फोन गरेर बोलाएको होइन,
बोलाउँदिनँ फोन गरेर। तिम्रो दिदीको बानी बेहोरा मलाई थाहा छैन, म जान्दिनँ।
म आफै आएको, दिदीले फोन गरेको छैन, म आफै आएको। दिदी घर के आउनेलाई के मलाई पाप लाग्छ?
जाऊ जाऊ जाऊ।
किन आउने हो? जुन बाटो त्यही बाटो जाने, आउनु परेको छैन यहाँ। काहीँ नबिक्या दिदी यहाँ भिराइहाल्यौ क्यारे, बिकाइहाल्यौ क्यारे, अब किन लिफ्री लिफ्री आउनु पर्यो यहाँ?
यसको साथ शाखा शाखा सन्तान अनुहार पनि हेर्न मन लाग्दैन
के गर्ने धन्न मेरो छोरो जन्मिएको थियो र बिराउन पायो यहाँ।
होइन सासुआमा
मलाई गाँडो बिराउन जिन्दगीभरि मलाई यो पछुत्तो बनाउनलाई तिमीहरूको खलकको त मलाई त अनुहार पनि देख्न मन लाग्दैन।
सासुआमा
हो।
खुरुक्क गइहाल्ने यहाँ, यहाँ मेरो घरतिर हेर्ने पनि होइन।
पहिला त राम्रै हुनुहुन्थ्यो, तपाईँलाई पनि के भोट चर्क्यो सासुआमा? अनि हाम्रो भेना के भएको?
अब पहिला त राम्रो थियो नि, तिम्रो दिदीले नराम्रो यस्तै बनाइदिए त अब मैले के गरौँ त? मेरो दोष हो र? आफ्नै दिदीलाई भन्ने नि कसरी म यस्तो भएँ भनेर।
कि माइती गरिब छ भने हेप्नु भएको हो कि के हो तपाईँहरू?
गरिब त के दिन सक्थ्यौ र तिमीहरू खलकले? जे भए पनि अलिअलि काम गर्ने भए पनि भने मान्थे पनि हुन्थ्यो। मैले गरिबै भनेर त भने पनि थिइनँ। सबै कुरा सहेको हो, सहन त सहनसम्म सहेको। मेरो छोराले यति धेरै दाइजो ल्याउने ठाउँमा 3टा गाडी भरेर दाइजो दिन्छु भन्ने कस्ता कस्ता लाउरेको छोरी लाइन लाएर दिन आँटिरहेको थिएँ। काहीँ नबिकाएको त्यो लमीलाई
त्यो लमीलाई चाहिँ पक्रेर ल्याएर चाहिँ यहाँ आँगनमा पाता फर्का लडाउनु पर्छ। नभए त्यो
यिनीहरू खलकले लमीलाई पैसा खान दिया होला क्या? मेरो छोरी लौ न, मेरो दिदीलाई त्यहाँनिर जसरी पनि मिलाइदिन पर्यो भनेर।
सिलिभर यहाँभन्दा गरिब कति हुनु, यहाँभन्दा कन्दाम कति हुनु। मेरो गोडा धुँदाखेरि उहाँ सिलिभरको थालमा गोडा धोएको
हामी लमीलाई पैसा दिई दिई पारेको होइन हजुरको छोरालाई।
कति
लमी आयो अनि
ल धेरै बोल्नु पर्दैन, चुप लाएर गएदेखि हुन्छ। कहाँ जान हो ती जाने।
उहाँहरू मन परेर मैले दिएको हामीले।
दिमागै खराब गर्न।
अपराधीको खलक मलाई कति धेरै यातना दिए, मलाई जिउँदै मारिसके यिनीहरूले।
मेरो दिदी निस्कोस्, दिदीको मुख हेर्छु, जानु परे पनि म दिदीसँग कुरा गरेर मात्रै जान्छु।
अब सुतिया हो नि पसारो परेर अनि किन निस्किन्थे त अहिले? सुतिरहेछ। काम गऱ्यो भनेदेखि बिचार हो केही गर्न सक्ने होइन। एउटा खाएको थाल मान्नलाई 3 घन्टा लाग्छ, चिया पकाउन लाग्यो भने 5 घन्टा लाग्छ, कतै पठायो भने जहाँ गयो त्यहीँ हराइदिएछ विपत्ता कसरी हो। हिँड्न पर्यो भने यसो गरेछ, कसेर बढार्न पर्यो भने यसो गरेछ। अनि त्यस्तो गर्ने मान्छेले अनि त्यहाँबाट के चाहिँ गर्न सक्छ र? उसलाई सुतेर उठ्नलाई दिनभरि लाग्छ, खुरुक्क लाएर जहाँ कहाँ जान हो ती जाने। मेरो घरतिर त हेर्ने पनि होइन, तिमीहरू खलकले हेरेर त अलक्षिणै लाग्छ मेरो घर त, हेर्न पनि परेको छैन।
पक्नु सासुआमा, म पनि केही कुरा गर्नु पाउँछु, तर त्यत्तिकै म लम्बै चौडै म पनि बोल्दिनँ, बोल्ने माने छैन। जानै परेछ भने मेरो दिदीको मुख हेरेर मात्रै जान्छु, धेरै नाटक नदेखाउनु। पहिला पनि यसरी नै आमा छोरा मिलेर कुट्नु भएको थियो मेरो दिदीलाई, फेरि त्यो त्यस्तै कुटेको होला।
मुख हेर्नै परेको छ।
अब मुख हेर्ने कि नाक कान के के हेर्ने?
म
लु हेर के के हेर्छ अब।
किन मलाई छोडिदियो,
आइज आइज ओइ, तेरो भाइ आछ लिनलाई, तेरो भाइ आछ क्या, नरङ्कन चुप लारिन्। ल ए मुख घरमा लाने अनि दिनभरि हेर्ने, हुइ लगेर हेरिरहने।
लु हेर,
ल लाँदाखेरि हुन्छ, हुइ लगेर हेर्ने। मेरो घरमा हेर्न आउनु पर्दैन क्या, घरिघरि
मुख हेर्ने कि अब
यसरी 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 तातो रिस नपकाउनु
आफ्नै घर लगेर हेर्ने, हामीलाई चाहिएको छैन।
अलि बिस्तारै बोल्नु आमा, अलि बिस्तारै बोल्नु, गाउँलेले फेरि सुन्छन् र गोडेको मान्छे भेला हुन्छन्।
सासु आमा। पछि मेरो दिदीको पापले तपाईँहरू कहिले पनि धर्मार्थी हुन्न, तपाईँहरू बुझ्नुभयो?
जान रुवाकी हेर, ओइ ओ देखिस्, रुवाकी देखिस्, अरूलाई देखा कि क्या?
पापको र धर्मको कुरा गर्न थाल्यौ तिमी अहिले सानो। नाटक गरे कि नि, नाटक गरे कि नाटक गरे खोइ यसको त के गर्नु र।
आमालाई हेला गरे पनि त तपाईँलाई त्यो माया गर्नु ठाउँमा तपाईँ पनि झन् आमामाथि नै 20 माथि 20 थप्नुहुन्छ।
ल जाऊ तिमी गइहाल सल्टी, तिमी गइहाल।
ल लिएर जाऊ, खुरुक्क लिएर जाऊ, ल लैजाऊ लैजाऊ, घरै लगेर मुख हेरिरहु,
लु आँखा च्यातेर हेर्छौ कि मुख च्यातेर हेर्छौ? उही भरै लगेर हेर
म त लानु पनि सक्छु कि सासु आमा, त्यसरी नभन्नु के, तपाईँ भन्नु ठुलो पाप हो त्यो।
अनि लैजाऊ भनेर ल्याइदिइसकि त भित्रदेखिको
को नि अरे।
बाबु त किन कराउँछ, के त जा के जा, यसरी नगर त, आफ्नो बाटो लाएर जा।
होइन दिदी, सधैँ उहाँहरूको दबाबमा कति बस्नुहुन्छ दिदी? पहिला पनि यसरी पिटेर यस्तो भएको छ, फेरि पिटेर यस्तै भएको छ, अनि अर्को अनि पिट्दा पिट्दा दिनका दिन यस्तो भएपछि अर्कोचोटि त तपाईँ के हुन्छ थाहा छ त्यसको? ज्यानै जानु सक्छ यहाँ त।
मलाई के पनि हुँदैन, मलाई के पनि हुँदैन।
जान्छ त नि क्या। लैजा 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 लैजा, तेरो दिदीको ज्यान जोगा लैजा।
बरु जाम दिदी, त्यो घर छँदैछ के अरे, के भएर चेली बेटे मैले पाले त पाप लाग्दैन, झन् धर्म हुन्छ।
ए रोकी के के नै गरे जस्तो गरेर खानु छ, ढल्नु छ, त्यहाँभन्दा उपरान्त केही गरेको छैन।
जाम मेरो घरमा जाम, तपाईँ पनि घरै हो मेरो पनि घरै हो, ल जाम।
त घर जा के कुरो घर जा, मै बस्छु, मेरो घर यहीँ हो, म कहीँ पनि
जा न जा
ल
जान्न।
जा जा के जा, तेरो भाइले लान्छ रे, जा के जा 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 जा।
मेरो घर यहीँ हो।
जानु त भित्र,
यसरी
भाइले किन रुवाको देखाउ?
भित्र जा,
जबरजस्ती गर्नु पाउँदैन।
जा भित्र,
मेरो दिदी भोलि पर्सि के तलमाथि भइहाल्यो भने म तपाईँहरूमा छोड्नेवाला छुइनँ, बुझ्नुभयो?
अनि अहिले भर्खर तिमीलाई पनि लैजाऊ भने तिम्रो दिदीलाई पनि जा भनेको किन जाँदिन त? किन जाँदिन त?
मेरो दिदी तलमाथि के भयो भने तपाईँहरू छोड्दिनँ फेरि तपाईँहरू।
के गर्न सक्छस्? के गर्न सक्छ तिमीहरूले?
अहिले तातो रिसमा आउनुभएको छ, पछि सेलाउँछ है,
के गर्ने हिम्मत छ? धेरै के के गर्छु भनेर फुर्ती लाउने होइन, खुर्को लाएर जाने। मैले
पछि
निकाल्दिनँ,
त लैजा भनेको थिएँ त, किन नलगे त?
पछि सेलाएपछि
गेट कटाइदिनु, गेट कटाइदिनु,
एक शब्द नबोल अब भन्दा।
अनि थाहा पाउनुहुन्छ तपाईँहरू।
के थाहा पाउनु?
गेट कटाइदिनु।
के थाहा पाउनु?
म आफै जान्छु, म आफै जान्छु। तपाईँहरू
अलक्षिणाको खलक,
यसको सन्तानसँग बोलेर सकिँदैन आमा, यसको सन्तानसँग बोलेर सकिँदैन।
घचारेर जा जा भनेर म जाने हो, म आफै जान्छु। मेरो चेली के भइहाल्यो भने तपाईँहरू म बाँकी छोड्दिनँ।
जस्तो दिदी चाहिँ त्यस्तै चाहिँ भाइ पनि सर्लकै निक्लेको, जस्तो दिदी त्यस्तै भाइ पनि त्यही हो। यसको सलक फलकसँग बोलेर सकिँदैन। चुप लगाएर
कहीँ नभएको अलक्षिणाको खलक रहेछ क्या।
आइन्दा टेके मेरो घरमा टेक्नु नि पर्दैन।
दिदी चाहिँ बाहिर बसेर हु हु रुवा छ, दुनियाँलाई हँसा छ, भाइ चाहिँ आएको छ ती माथि थपिदिया छ।
त्यो पिरा लिएर बस्नु न। यहाँ
के गर्नु, यस्तै झगडा गर्छ। कुन दिन मेरो दिदी मार्छ होला यस्तो झगडामा, रिसको तालमा हानिदियो भने खुत्रुकै मऱ्यो भने के गर्नु? दिदी भन्ने ठाउँ पनि हुन्न। घर जाऊँ दिदी भन्नु पनि मान्नु भएन। म यहीँ दुःख गरेर बस्छु भाइ, तँ जा भनेर भन्छ। घर जानु माने त म घरै लिएर घरमै राख्छु भनेर धेरै मेरो गुनासो गरेको थिएँ। दिदी पनि जानु मान्दैन। के गर्ने कसो नगर्ने भयो। यहाँ जे पिरमा पिरै भयो। सासु आमा भने यस्तै रिसको कर, भेना भने रिसको कर।
यहाँ छ, यहाँ पिरा, यहाँ पिरा।
कोही नभएकी यसलाई त म त लौ न छोरा, के गर्ने क्या, एउटा उपाय चाहिँ गर्न पर्यो यसलाई। लौ न, यो जति कुटे पनि जति हामीले रिस गरे पनि यो घर छोडेर मुरी काटे जान्न, भाइ चाहिँ आएर जाम भन्दा पनि जान्न।
कस्तो का लिसो जस्तो भएर टाँसिएर बसेको त अनि।
कसरी टाँसिए कि क्या यो, किन टाँसिए कि क्या, यसलाई पन्छाउने चाहिँ कसरी? लौ न, केही आइडिया चाहिँ लाउनु पर्छ अब यसलाई पन्छाउनु, नत्र सकिँदैन यसरी, नभएदेखि जाँदिनँ यो।
अब केही न केही उपाय निकाल्नै पर्छ आमा, यसलाई चाहिँ पन्साउनै पर्छ। यसले त रक्तकै आँसु चटाइसक्यो त।
दिगदार दिगदार ल बाहिर दुनियाँ हाँस्छन् भने भित्र कुट्न थाल्यो, भाइ चाहिँ आएको छ टुप्लुक्कै फेरि। अनि एक एकजनाले घरमा छोड्दै छोड्दैन, अनि के गर्ने भन्छ? अब यो कुटेर पनि त लाग्दिनँ, पिटेर पनि त लाग्दिनँ, गाली गरेर पनि त लाग्दिनँ क्या।
यसलाई त मुखमा बाँधेर नि
मलाई त यो त के चाम्री भइसक्यो क्या। हामीले जति भने पनि यो त सुनिरहने, पिल्ला रोइदिने।
यस्तो मेरो बिजोग के बनाएको बिचरा त मेरो भाइ बिजोग लाग्यो।
ओइ के भनिस् रे तँलाई के बिचरा भाइ?
भयो।
कस्तो चाहिँ यसको यो मुख चाहिँ यसको यो तेरो
अघि यसलाई यसको भाइलाई लैजा भन्दाखेरिमा, भाइसित जा भन्दाखेरिमा चाहिँ यो
रुने मुख होइन, तेरो रुने मुख, तेरो रुने मुख छोड्छ छोड्छ। यस्तो यता ल्याउनु, पछाडि ल्याउनु, हात पछाडि पछाडि। यसलाई चाहिँ यसलाई नबित देखाउँदा दुनियाँलाई झन् एकचोटि भन्दा त मान्नुपर्छ नि। यो असती मर्नु नसकेको यो जे महाराज कहाँबाट फेला परियो।
नबान क्या बाहिर निकालिदिने हो, पठाइदिने हो यसलाई।
छोड्नु त्यहाँ, छोड्नु छोड्नु यसलाई, यसलाई यति नगरी त यो चेत्तिन। लु निक्ली बाहिर, लु निक्ली, जा लु जा जा लु जा जा लु जा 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 जान्छ जान्नुहोस् भन्नु, जान्छ कि जान्नुहोस्, यो घरबाट निक्लेर जान्छ कि जान्नुहोस् भन्नु।
ल जा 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 जा।
यसलाई छोड्दैछ, के भन्न खोज्दैछ यसलाई? खोल्दैन, के भन्न खोज्दैछ यसलाई? के भन्न खोजेको लु भन्, के भन्न खोजेको लु भन्, के भन्न खोजेको? जान्छ कि जान्नुहोस् यो घरबाट निक्लेर।
म मरे पनि मर्छु तर यो घर छोडेर जान्न।
तेरो घरमा यो घरमा तेरो के दायित्व छ? गइहाल निक्लेर, तेरो श्रीमान होइन म, गइहाल्छु।
ओइ
जान्छ कि जान्नुहोस् भन्नु, जान्छ कि जान्नुहोस्,
बरु मै मर्छु, मलाई मार्नु, तर म जान्न।
रुन्छस् के रुन्नस्? रुन्छस् के रुन्नस्? यी गर दुनियाँलाई सुनाउँछस् कि सुनाउँदिनस्?
जान्छ जान्नुहोस्, जान्नुहोस् भने
हँ?
मऱ्यो मऱ्यो, ल ल मरिरह ल।
ल सुन के मोर अब चाहिँ मोर के मोर मोर त बाँच्न पर्दैन क्या,
यो बाँचेर काम छैन, यो
जाँदा पनि जान्न, फेरि रुन पनि छोड्दिन। हँ?
रोकी होइन आमा, यो नाटक गरे कि के को रुन्छ
अर्कालाई सुनाकी के, अर्कालाई सुनाकी,
त? यति मात्र होइन, म अरू अरू के गर्छु तँलाई? त्यहाँ चिच्याएर रो म त, रो म त
मर्न नसके कि हिँड।
कस्ता कस्तो चाहिँ कस्तो कस्तो काउचो आइरहेको छ हौ।
जति गरे पनि केही लागेन क्या, हामीले सकेनौँ क्या, जे गरे पनि सकेनौँ अब हामीले।
लौ न, के आइडिया लाउने क्या, एउटा उपाय त लाउनु पर्यो क्या। हिँ मरी भनेदेखि हामीलाई गाल पार्नलाई के यो ननिस्के कि के चाहिँ गर्ने होला?
मरे पनि यी मर्छु अरे, त्यसको भाइले सबै कुरा सिकायो क्या हो, यी मरे पनि यी मर्छु।
उका भाइ चाहिँले मेरो दिदीलाई केही भयो भने मैले जानेको छु होइन, अम्रो ठाडो पारेको।
जस्तै अब तपाईँले मलाई बिहा गरेर ल्याएको श्रीमती हो, म तपाईँलाई छोडेर जान्न भनेर त्यसको मुखमा किरा पर्छ। हेर्नु त कति असती, कति घोक्रे मुढे गर्दा पनि नजाने कस्तो काउचो भएर बसेको लु भन्नु आमा, तपाईँले जे भन्नु त्यही गर्छु म त, भन्नु।
लौ न छोरा, अब के चाहिँ गर्ने क्या, लौ न भन्न। म त केही लाग्दा न भाइसित जा भनेर पठाइदिँदा घोक्र्याएर पठाउँदा जान्छे, भाइ चाहिँले लान्छु भन्दा पनि जान्न।
त्यो मऱ्यो भनेदेखि के दिनमा चाहिँ यो यस्तो हामीले चाहिँ यस्तो कष्ट भोग्नु पर्यो, यसको निम्ति के गरी यसलाई पन्साउनु हो?
कुन दशाले घेरेर रहेछ क्या,
तपाईँले भन्नु आमा, म त केही पनि भन्दिनँ, तपाईँले जे भन्नुहुन्छ त्यही म त्यही गर्छु।
त्यही भनिहाल्छस् नि। बिहा गर्ने बेला चाहिँ नगर नगर भन्दाखेरि के देखेर त्यो अनुहार गतिको सुहाइन पुवाइन, जोडा मिल्नु छ, न रूप मिल्नु छ, न रङ्ग मिल्नु छ, न हाइट मिल्नु छ, न वेट मिल्नु छ।
मैले त अब उतिखेर त अब हेर्नु न, अब उतिखेर अब 10 दुनियाँतिर हेरियो, अब मेरो कर्मै उस्तो रहेछ भनौँ न। अब 10 दुनियाँतिर हेऱ्यो, कुनै पनि मन परेन, राम्रा पनि थिए, म जतिकै हाइटका पनि थिए। अब यो जिरेनी कहाँबाट फेला पऱ्यो पऱ्यो, अब आफ्नो भाग कर्म पनि होला, म त सानै होला, कलिली सानै चटक्क सानै 15-16 वर्षकी होला जस्तो लाग्यो मलाई पनि सुरुमा हेर त, भरे ल्याउन त अनि भरे त अनि के को छिपिएर डाँडा काटिसकेको रहेछ।
अब तै बिहे गरेर बस क्या, म चाहिँ बरु छुट्टै बस्छु जस्तो लागिसक्यो, म सक्दिनँ म यसको अनुहार हेर्न।
27-28 वर्ष पुगिसकेको रहेछ, म त 20-22 वर्ष देखेँ सुरुमा।
दोना हाँदोको बाँझी कै नभएकी न छोरछोरी पाउनु न के गर्ने, बैला कै नभएकी त्यतिकै खिए कि यस्तालाई ल्याएर मेरो भाग्य नै बिग्रियो क्या। तेरो भाग्य त बिग्रियो बिग्रियो, मेरो समेत बिगारिदिस् क्या। के गर्ने,
यसलाई यो मर्ने बेर गर्दिनँ आमा, यसलाई त लखेट्नै पर्छ, कसरी लखेट्ने हो, यो घरबाट निकाल्ने हो। बरु म बिहा नै गर्दिनँ यसलाई, यो बिना म पनि बाँच्न सक्छु, बरु म बिहा नै गर्दिनँ, बरु यत्तिकै बस्छु बरु।
बिहा गर्ने बेला जसरी ल्याएको थिइस् अब त्यसै गरी निकाल। म त कति भन्ने के भन्ने, जति गरे पनि जान्न, जति भने पनि जान्न, मैले भनेर टेरे पो, अब आफै गर।
तपाईँ भन्नु न कि यो रोडको ढल उगारेर खमराङ्गे त्यहाँ हालिदिएर ढकनी लगाइदिउँ माथिबाट,
कहाँ कहाँ हाल्न पर्छ हाल,
घर लगेर सट्ट हालिदियो अनि ढकनी माथि राति 12 बजी राति।
देख्दैनन् त्यहाँ, देख्दैनन् अरूले। 12 बजे सिसी क्यामेरा जताततै राखेको छ तेरो टाउको, राख न लगाएर।
के गर्नु, कतिवटा आइडिया लगाउँछु नि, सबै फेल खान्छ आइडियाले। तपाईँले त्यही त, म त हार भएर अनि तपाईँले भन्नु के भन्नुहुन्छ भनेर भनेको खोइ।
दिक्क आइडिया लाउँदा लाउँदै जिन्दगी आफ्नो डुबिसक्यो, सिद्धिसक्यो। यसैले पन्छाउन खोज्दा खोज्दै तेरो पनि उमेर गइसक्यो, म पनि मर्ने बेला भइसकेँ। अब त म त बाहिर निस्केर करायो दुनियाँले सुन्छ भन्ने डर, भित्र बसेर करायो त्यस्तै, जति कराएर पनि कराएको केही टुङ्गो लागेको छैन अहिलेसम्म, उपाय केही लागेको छैन। फेरि कराई अनुसारको न अलिकति भइदिए भए पनि यति गरेर यति भयो भन्न हुन्थ्यो। डेक चल्दिन, डेक चल्दिन, लिसो हो कि के हो त्यो, जुगा बरु टाँसिएपछि अगासी निस्केर जान्छ, त्यो निस्केर जान्न जे गरे पनि। उज्यालो पो भइसकेछ, कति छ्याङ्गै उज्यालो भइसकेछ। आज त झन् अलि चाँडै उठ्छु भनेको, आज फेरि झन् कति छिटो उज्यालो हुने बेलामा झन् निदाएछु।
सपना पनि नराम्रो तालले सपना देखेँ मैले। जस्तो जे छ म दिदी घरै जान्छु, न बाउ छ, बाउ आमा पनि छैन, एउटै भएको दिदी छ, त्यही एउटा भएको दिदी लिएर जान्छु। सपना पनि धेरै बिग्रेछ मेरो। दिदी के गर्दै होली, म एकचोटि दिदीलाई भेटेर दिदीलाई जसरी भए पनि फकाएर पनि म घरै लान्छु। म आज त, हिजो त जानु मानेन, आज म जसरी लिएर जान्छु मेरो दिदीलाई। मेरो दिदी तलमाथि के भइहाल्यो भने त न दिदी भन्ने ठाउँ रह्यो।
अब अलक्षिणे उठेर के के गरी, चिया पकै कि पकैन।
होइन, अहिलेसम्म यहीँ पसारिरहेको छ त यो त के हो? कहाँ गएछन् छोरो? बिहानै उठेर ढाँडा कटाउँछु भन्थ्यो त हिजो त, अहिलेसम्म यहीँ पसारिरहेछ त। ओइ के को नाटक पारेको? ओइ उठ, ओइ बोल भनेको किन बोल्दिनस्? ओइ चिसो छ त। ओइ बाबु, छोरा छोरा कहाँ छ यो? कहाँ गयो बाबु? कहाँ चाहिँ गयो भनेको? ओइ आइज न यहाँ, आइज के आइज।
किन बोलाउनु भयो, के भयो? छोड्नु न छोड्नु, किन के भयो?
तेरो मरिसकेछ, मरिसकेछ छैन, चिसो न चिसो भएको छ हेर। ए चिसो न चिसो छ त, मरिसकेको छैन, थाम त चिसो, नारी नै छैन चिसो, मरिसकेछ।
मरिसकेछ के भन्नुहुन्छ? ओइ ओइ
अब के गर्ने? घरभित्रै मरी छोरा, लौ न बर्बाद परेन त।
ला के गर्नु आमा म?
अब के गर्ने त? के गर्ने म नि के गर्ने? लौ न छोरा,
आमा मलाई त गाह्रो हुने भयो अब, पुलिसले मलाई के गर्ला त नि अहिले।
अब के गर्ने?
आमा म चाहिँ भाग्छु।
उज्यालो भइसकेको छ के को बाहिर
ला चिसो न चिसो भयो आमा, के गर्ने अब? म चाहिँ गएँ आमा।
मरेर यो हलक्षिणाले त ल बर्बादै पारिदियो त। अब छोरालाई मात्रै होइन, मलाई चाहिँ कहाँ छोड्छन् र? मैले गर्दाखेरि मर्या भन्छन् त, म पनि बस्दिनँ अब। कहाँ गयो क्या छोरा? कहाँ गयो क्या यो मात्रै भए? बाबु त कहाँ गइस्? मात्रै भागेको के यो? म चाहिँ भाग्नु पर्दैन भनेको। बाबु, छोरा, बाबु, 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 मेरो छोरा, बाबु।
भेना भेना सासु आमा के भएको भेनाजुलाई?
तेरो दिदीले खाइ किन तेरो दिदीले खाइ मेरो छोरालाई, तेरो दिदीले मारी,
अनि दिदी चाहिँ कहाँ हुनुहुन्छ? अनि दिदी चाहिँ कहाँ हुनुहुन्छ मेरो?
तेरो दिदी उही मरिसकेछ।
दिदी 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 कसले के गर्यो मेरो दिदीलाई? दिदी दिदी कसले के गर्यो दिदी तपाईँलाई? दिदी अस्ति पनि लिएर जान्छु भनेर मान्नु भएन, आज के गर्नुभएको दिदी? बा मलाई थिएन थिएन त, म एउटा भाइ चाहिँ थिएँ त दिदी, किन मलाई छोडेर जानुभएको दिदी? कसले के गरेको दिदी?
अब म कसको मुख हेरेर बाँच्ने? अब म किन बाँच्ने? मेरो छोरा, मेरो अब संसारमा कोही छैन।
दिदी दिदी